हेलो एन्ड नमस्ते, welcome back to my new video.
Welcome back to my new video.
हजुर, सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ।
सबैजना एकदम सन्चै हुनुहुन्छ। किन नबोल्ने?
अनि हामी पनि एकदमै सन्चै छौँ।
मम्मी चाहिँ सन्चो हुनुहुन्न, किनकि मम्मी चाहिँ हालसालमा चाहिँ एकदमै धेरै बिरामी भइरहनु भएको छ।
मेरो नि खुट्टा दुखिन्छ।
अनि होइन, तपाईँ त त्यो अब हिँड्न नजानेर होइन मम्मी र होइन मम्मी। अनि मम्मी चाहिँ लास्टै बिरामी हुनुभएको छ। त्यो कस्तो देखेछ अनुहार पनि बिचरा मेरो मम्मी।
कान्छीहरूलाई नि
बेबी बेबी चिम्मच बिरामी भएको छ। ल छ्याप्पै छोरी, छ्याप्पै छ्याप्पै छ्याप्पै, ल बडे बडी बडे।
बढे। होइन होइन होइन, त्यस्तो भन्ने
त्यो के बडी भन्यो भने चाहिँ खालि मम्मी चुप सबै लाग्यो, चुप दिन्छ।
त्यस्तो जबरजस्त।
अनि त्यसपछि अङ्कल जस्तै खालको यसको व्यवहार पनि त्यो लाइक हुन्छ नि, त्यो के भन्छ भने त्यो नक्कल पार्ने के, खालि नक्कल पार्ने।
अझ यसरी कपाल अगाडि ल्याउँछ कि
अँ यस्तरी हो, लुछेर यस्तरी बेबी। अनि सो अनि हामी चाहिँ हस्पिटल जानु लागेको छौँ। किन रे हस्पिटल जानु लागेको?
तँलाई नै औषध लिन जानु लाग्छ।
सो अनि मेरो चाहिँ हल्का यो टाउकोमा त्यो अस्ति जाँदाखेरि त्यो पानीहरूले गर्दाखेरि त्यो प्रब्लम आइरहेको छ, के भएको रहेछ त्यो घाउ भनेर हेर्न।
हल्का टाउको मान्छे हुन पऱ्यो।
हेर्नु न मम्मी सालले किन हेरेको क्या मलाई
सो गाइस, अब हामी चाहिँ जान्छौँ अनि यसलाई पनि देखाउँछौँ। ए मुख ढाक्नु लगाएको हो क्या, अरू त त्यस्तै हो।
मम्मी अब तपाईँ किन नबोल्नु भएको त, किन सेन्टी भएर?
बोलिरहेको छु, बोल्ने ठाउँमा धेरै अनि धेरै बोल्यो नि फेरि धेरै बोल्यो भन्छ नि त, ठिक्क बोलेको त्यही भएर
सन्चो नभएर हो क्या,
त्यस्तो होइन, तपाईँलाई त जति बोल्यो त्यति सुहाउँछ भन्छ नि, फेरि तपाईँ अहिले बोल्नु भएन भने, तपाईँ बोल्नु भएन भने फेरि छोरीको भ्लगमा चाहिँ नबोलेका सन्तोषको भ्लगमा चाहिँ बोलेको भन्छन् कि, त्यही
त्यही भएर तँ चाहिँ नबोल क्या, त बोल्ने सुहाउँदैन।
बोलिरहेको छु।
भएर बोल्नु चाहिँ पर्छ। सानी उडाउला यामा उडायो भने।
मैले त बरु उडाउँदैन, तँलाई उडाउला बरु।
सानी हावा चाहिँ एकदमै लागिरहेको छ, हेर्नु मौसम चाहिँ कालो बादलहरू देखिरहेको छ पानी पर्नको लागि।
छ्याप्पै छोरी छ्याप्पै, नक्कले छोरी छ्याप्पै
तिज त गयो के गयो, अब नाच्ने होइन।
छ्याप्पै, दसैँ सबै
ए आयो दसैँ आयो भन्नु मम्मी, दसैँमा के छ त नि उपहार?
दसैँ आयो, दसैँ आयो,
खाउला पिउला मामा घर जाउला के के ल्याउला बेबी।
मामा घर जाने छक्की
कति राम्रो देख्या त आमी।
मामा घर जाने
सो मम्मी हामी चाहिँ हस्पिटल गएर आउँछौँ है त। सानो म चाहिँ अब हस्पिटल जानु लागेको छ। आउँदा सानी मलाई हेर्नु सानी भन चप्पलधरि पत्याउँदैन यार। ठिकै छ।
ठिकै छ, एकवटा लाउनु भयो भने लाग्न गोजी ए गोजीमा हालेर जाऊ भनेको,
नटिपा है सन्तोषले भ्लग गर्दै टिप्ने।
मम्मीले चाहिँ त भ्लग गर्दै टिप्ने अरे दाइले भन्नुहुन्छ, यत्रो छ है भन्नाले यो ठुलो नभइन्जेलसम्म नखाने भन्नु खोजेको।
गोजीमा हालेर जाने।
मम्मी चाहिँ उल्टो बोल्नुहुन्छ कि जे चिज पनि, त्यति सानो कसले खान्छ र? जा यो मम्मी सुनाइहाल्नुपर्छ दाइले।
बाई छोरी,
बिचरा त त्यो बिचरा त सन्तोषको नाम लिएर बिकाउन खोज्ने अर्कालाई जे पनि बोलिदिने।
भनेर चाहिँ
ठिकै छ।
बाई छोरी।
सो अब चाहिँ हामी हस्पिटलतिर लाग्यौँ। अनि अघि चाहिँ मैले के त चिया खानको लागि दुधहरू लिएर आएको थिएँ, अनि ल्याउँदाखेरि चाहिँ यो बेबीलाई चाहिँ दुध फाटेको परेछ कि, अनि अब यो दुध पनि साट्न जान लागेको छु कि नि यो के गर्नु करी मैले घुमायो फोन पनि। अब हावाले उडाउनु नि फेरि साल्ला मलाई।
भयो
तपाईँ दुब्लाउनु भयो नि त, सो तपाईँलाई पनि उडाउन सक्छ हावाले। यसरी बी केयरफुल है, केयरफुल चाहिँ हुनुपर्छ। फेरि हावाले उडायो भने के गर्छु?
तँ अठ्याउनु उडायो भने म अठ्याउँछु, म उडायो
ए सो पनि त्यसो मलाई उडायो भने
अहिले उडाउने बेला भएन क्या।
उडाउन नि सक्छ, अहिले पुर्र पारेर उडायो भने तनाव हुन्छ। सो अब चाहिँ म दुध साट्छु, अनि साटेर चाहिँ म मेडिकलतिर जान्छु। त्यहाँ हस्पिटल आएको थिएँ, मेडिकल आएको थिएँ। अनि मेरो यहाँ हल्का त्यो पानी चेन्ज भएको भएर दाँत जस्तो आएको थियो कि कपाल साइडमा। अनि दिदीले लास्टमा मलाई यही मलम दिएर पठाउनु लानुभएको थियो, because मसँग यो चाहिँ स्टकमै छ क्या अलरेडी। सोनाडर्म ठिकै छ, मेरो पैसा बच्यो।
ल म भयो।
Before moving ahead with this video, this offer you a wide range of exciting games like Aviator, Underbar, Crux X, ZX, etc. With easy registration and secure online payment like eSewa Khalti. You can use the promo code being in the comment section below. Play now and experience the offline games experience like never before. Don't miss this interesting platform and enjoy it. म यहाँ जोत्छु भनेर जान्दैन के गयो गयो भएको। सानी आउनु न जोख्न एकचोटि। कति केजी हुन्छ जोख्नु त, तपाईँ कति केजी हुनुहुँदो रहेछ? जस्तो तपाईँ धेरैजना जोख्नु कति केजी हुन्छ दिदी तपाईँ भन्नु थियो। सुरुमा सानले जोख्नुहुन्छ कि?
खै त
डरे डरे नजोख न।
65।
वा सानी बढी छ नि त। उता 45 उता 50 भनेपछि यसले करेक्ट नदेखाउँदो रहेछ दिदीले नि त्यही हो।
उसले काम गर्दैन थियो।
ओके हेर्नु त, उसले करेक्ट देखाएको जस्तो लागेन। किन दुई थरी देखाएको थियो थाहा भएन।
अनि हामी चाहिँ घर पनि आइसक्यो। अबि खङ्खङ्गै भएको बेलुन दिएर सातो ओढ्यो आज चाहिँ। अनि टाउको चाहिँ अति नै यो झर्ला जस्तो भएर दुखेको, यस्तो गाह्रो फिल बनाएको छ, भन्न सकिरहेको छैन। अनि यहाँ चाहिँ मम्मीले चाहिँ चामल भिजाएर राख्नुभएको रहेछ। यो चाहिँ चामल भिजाएर राख्नुभएको छ। अनि दुधहरू पनि लिएर आयौँ। अनि बाहिर हल्का गएर मेडिकलमा गएर त्यो अब देखाउनु पनि थियो। फेरि अब दादाको रहेछ भने चाहिँ सर्ने सम्भावना धेरै हुन्छ नि त। सो अनि आज चाहिँ कस्तो पानी पर्ला जस्तो सरर हावा आइरहेको छ कि सर, तर टाउको दुखेर केही बोल्न भनेपछि मन लागेको छैन। सो अनि अब चाहिँ खाना पकाउनुतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ। अब चाहिँ मम्मीले चाहिँ तरकारी पकाउनु लाग्नुभएको छ। अनि मम्मीको पकाउने स्टाइल चाहिँ यस्तो छ कि फेरि पहिल्यै भिजाएर हो कि पकाउने है मम्मी? तर मलाई चाहिँ भिजाएको मनै पर्दैन, गन्धै मन पर्दैन। फेरि मम्मी चाहिँ जहिले पनि किन हो किन यस्तो भिजाउने हो?
झन् धुलो धुलो फोहोर भयो जस्तो लाग्छ कि मलाई त नपखाएको।
त्यो पखालेको त छ्या त के अरे त्यो पिनाको गन्ध आउँछ, मिठै हुँदैन। त्यही पनि ठिकै छ। हजुर।
चनाको पिनै हो कि।
अनि मम्मी चाहिँ आयो पिन पान कम्पनी गरेर राख्नुभएको छ। चलाउँदिनँ, झ्याउ लागिरहेको मलाई। खै त चलाउने कुरा। सो अनि अब चाहिँ तरकारी पकाउँदैछ मम्मी चाहिँ। सो अनि म चाहिँ भ्लग चाहिँ हजुरहरूले कतिजनाले भन्नु होला लक्ष्मी दिदीको आइडीमा भ्लग, मिनिमम मेरो आइडीमा चाहिँ भ्लग नआएको नै लगभग 1.5 महिना हुन लागिसक्यो क्या भ्लग नआएको चाहिँ मेरो आइडीमा। किन भनेर चाहिँ अब म आफूले भ्याइरहेको पनि थिइनँ। अनि ठ्याक्क भ्लग हाल्छु भनेर भ्लग बनाएको दिनको भ्लग पनि मैले अवश्य पनि अगाडिबाट नै हाल्नेछु। कतिजनाले भन्नु होला यो त तपाईँ बिरामी हुनुभन्दा अगाडिको भ्लग हो, किन अहिले हाल्नुभयो भन्नु होला। यसको लागि चाहिँ सुरुमै क्षमा प्राप्त चाहन्छु, किनकि सरी भन्न चाहन्छु, किनकि त्यो मैले त्यो दिन चाहिँ मैले भोलिपल्ट हाल्छु है भनेर भ्लग स्टार्ट गरिरहेको थिएँ। बट म त्यही दिनमा हजुरहरूले भ्लगमा देख्न चाहन्छ अलिअलि लक्ष्य देख्यो, अलिअलि टाउको दुख्यो टाउको दुख्यो भनेर सोध्नुको कारणले गर्दा चाहिँ म बिरामी भएको थिएँ। सो अनि आज चाहिँ मैले त्यो भ्लग कन्टिन्यू गर्नेछु। अनि म चाहिँ अहिले ध्वस्तै भएको छु। सो अब सुरुमा कपालहरू कोर्छु अनि राम्रो भन्छु, अनि त्यसपछि हजुरहरूलाई पनि देखाउँछु। अनि धेरैजनाको डिमान्डेड क्वेसन प्लस एकदमै धेरै डिमान्ड भएको चिज चाहिँ हजुरको बेस्ट फ्रेन्ड को हो, हजुरको यदि प्रतीक्षा हजुरको बेस्ट फ्रेन्ड होइन भने हजुरको बेस्ट फ्रेन्ड चाहिँ को हो त भनेर चाहिँ एकदमै धेरैजनाको क्वेसन मार्क नै लागेको भएर सो आज म त्यसको चाहिँ एन्सर दिन गइरहेको छु। सो हेर्दै गर्नु होला इन्डिङसम्म। सो सुरुमा चाहिँ म अब यो कपालहरू कोर्छु अनि कपालहरू फेर्छु अनि त्यसपछि फेरि भेट्छु है त। सो हेलो, अनि मैले चाहिँ अनि कपडा फेरेर आउँछु हजुरहरूको सामु भनेको थिएँ। अनि बट के भयो भन्दा उहाँले चाहिँ कल गरेर के भन्नु भन्दा हल्का हल्का पानी परेर लागेको छ नि त मौसम, अनि त्यही भएर अहिले चाहिँ रेडी नभऊ, सुरुमा म मेरो कामहरू भ्याउँछु अनि त्यसपछि बल्ल रेडी होला, पानीहरू एकदमै पर्ला जस्तो भइरहेको छ भन्नुभयो। अनि त्यही भएर अनि मैले चाहिँ के भन्छ अरे कपडा चाहिँ चेन्ज गरेन, जस्ट कपाल चाहिँ बल्ल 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 कोरे, कपाल झरेर दिक्कै भएको छु क्या म चाहिँ। अनि कतिजनाले भन्नु होला तपाईँसँग त कपाल झर्दाको लगाउने तेलहरू त छ त, फेरि किन कपाल झरिरहेको छ भन्नु होला। यो हालसालै म बिरामी हुँदा चाहिँ मैले एक दिन पनि तेल लगाउन पाइनँ। अनि अस्ति नुहाउँदा पनि मैले तेल नलगाइकन नुहाएको भएको कारणले गर्दा चाहिँ एकदमै गाह्रो भइरहेको छ। अनि कतिजनाले भन्नुहुन्थ्यो त्यो एचओ हेयर ओइल हुँदा हुँदा दादाले बेचिरहँदा रहँदा तपाईँले किन लगाउनु भएन भन्नु। अब त्यो तेललाई पर्छ 2500 रुपियाँ, बट दिनदिनै त 2500को तेल किनेर लगाउनु भन्दा होममेड हर्बल तेल नै युज गरौँ न जस्तो लागेर मैले चाहिँ घरमै बनाएर लगाउँदा त्यो पनि बेस्ट छ अनि एचओ पनि बेस्ट नै हुन्छ हुन चाहिँ, बट मलाई चाहिँ त्यही तेल नै बेस्ट लाग्ने भएको भएर मैले चाहिँ घरमै बनाएर लगाएँ। सो सुरुमा चाहिँ सबैजनालाई सरी, किनकि अलिकति ढिलो भयो भन्नु पर्यो। भिडियो चाहिँ अपलोड गर्नको लागि चाहिँ मेरो लगभग 1 विक अगाडिको भिडियो बल्ल आज भोलि आउँदैछ। एउटा चाहिँ डेङ्गु लाग्नुभन्दा अगाडि एक दिन, डेङ्गु लागेको दिनदेखिको भिडियो छ भने एउटा चाहिँ डेङ्गु लागेर हल्का रिकभर हुँदाको। सबै हेर्दै गर्नुहोला। फर्स्ट अफ अल चाहिँ सबैजनालाई प्लिज भन्छु, किन भन्नु होला अनि कति धेरै कि कतिजनाले भन्नुहुन्छ जहिले नि एउटै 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 टपिक लिएर आएर कुरा गर्न आउँछ, लक्ष्मीले एउटै टपिक लिएर आइरहेको छ, किन होला, वाइ, धेरै हुन्छ रिजनहरू भन्नुहुन्छ हजुरले, अभियसली पनि भन्नुहुन्छ ब्लगमा, मलाई थाहा छ। अनि एकचोटि चाहिँ गएर मेरो आइडी पनि चेकआउट गरिदिनु होला। मेरो आइडीमा चाहिँ के कमेन्ट आइरहेको थियो भने म हालचालै मैले एक महिना जति भिडियो नहाल्दा पनि कम्युनिटीमा चाहिँ मैले मेरो कपाल ब्लगको कम्युनिटीमा चाहिँ हालिरहन पर्ने कारणले गर्दाखेरि चाहिँ त्यो कम्युनिटीमा आउने कारणले गर्दा मेरो आइडी पनि चेकआउट हुँदो रहेछ। त्यो आइडी चेकआउट हुने बेलामा चाहिँ त्यहाँ गएर भनौँ न त्यो भिडियो पनि हेरिँदो रहेछ भन्न खोजेको, त्यो भिडियोमा गएर कमेन्ट पनि गर्नुहुँदो रहेछ हजुरहरूले। अनि के क्वेसन आएको थियो भन्दा, यदि हजुरको बेस्ट फ्रेन्ड प्रतीक्षा होइन भने है, यदि हजुरको बेस्ट फ्रेन्ड प्रतीक्षा होइन भने हजुरको बेस्ट फ्रेन्ड हो चाहिँ को भन्ने चाहिँ एकदमै एकदमै धेरै क्वेसन आएको कारणले गर्दा अनि मैले चाहिँ आज बाध्य नै भएर भन्न गएको छु। के हो भन्दा चाहिँ म 10 क्लासमा पढ्दासम्म चाहिँ 9मा चाहिँ मेरो साथी धनमाया भन्ने एउटा बेस्ट फ्रेन्ड थियो र उसको चाहिँ तृष्णा भन्ने थियो कि प्रतीक्षाको चाहिँ। हामी दुवैजनाको आफ्नो आफ्नो बेस्ट फ्रेन्ड थियो। अनि दुवैजना चाहिँ कसरी बोल्थ्यौँ भने जस्ट हाई हेलो भनेर तिमी तपाईँ नै भनेर सिमिलर बोलीमै बोल्ने गर्थ्यौँ, किनकि त्यति बेला चाहिँ अब जस्ट फ्रेन्ड मात्र थियौँ, क्लोज थिएनौँ, त्यही भएर त्यो तँसम्मको नातै गएन क्या त्यहाँसम्म चाहिँ। अनि उसको चाहिँ तृष्णा बेस्ट फ्रेन्ड थियो भने मेरो चाहिँ धनमाया थिइन्। अनि ऊ चाहिँ मेरो अझै पनि साथी नै छिन् कि, ऊ बेस्ट फ्रेन्ड जस्ट बेस्ट फ्रेन्डै छिन् भन्नु पऱ्यो उसलाई चाहिँ। अनि प्रतीक्षाको चाहिँ तृष्णासँग के हो कारणले गर्दा झगडा भएर उनीहरूको छुट्यो। अनि प्रतीक्षासँग चाहिँ मेरो 10 कक्षामा स्पेसल्ली भेट गराउनु चाहिँ उसको दिदी पर्नेले नै हो। अनि भेट भएको थियो चाहिँ उसको दिदीको कारणले गर्दाखेरि। अनि त्यहाँबाट भेट भएपछि हामी दुईजना बोलचाल एकदमै बेस्ट नै थियो। अनि यही कारणमा एकदमै धेरै क्लोज हुन थाल्यौँ। घर पनि नजिक नजिक हुनुको कारणले गर्दा पनि झन् बढी क्लोजनेस भयो कि। अब उसको घर मेरोभन्दा जम्मा यति 2-3 मिनटको दूरीको टाढा भएको कारणले गर्दा चाहिँ हामीलाई झन् सजिलो हुने, आउन जान यताउति एकदमै सजिलो हुन्थ्यो। बट अनि धनमायाले चाहिँ 10 क्लासको इक्जाम दिइभ्याएपछि चाहिँ उसले अब तालपुरेमा म नपढ्ने भनेर चाहिँ उसले चाहिँ स्कुलबाट रिजाइन गरेर छुट भनौँ न, त्यहाँबाट स्कुल छोडिन्। छोड्दा चाहिँ निकै नै रमाइलो लागिरहेको थियो कि। अनि अहिले पनि हामी दुईजना बोलिरहन्छौँ, तर त्यस्तो साह्रो कन्ट्याक्ट हुँदैन, किनकि ऊ पनि पढाइमै बिजी हुन्छ अनि म पनि आफ्नो काममा नै बिजी हुने कारणले गर्दा त्यस्तो उस हुँदैन। अनि त्यही भएर अनि त्यति बेला प्रतीक्षा चाहिँ मेरो बेस्ट फ्रेन्डै थियो क्या, एकदमै मिल्यो, ट्रुली फ्रेन्ड थियो भने हामी छुटेको पनि 2 वर्ष भइसक्यो। अस्तिको मङ्सिरमा 2 वर्ष काटिसक्यो क्या हाम्रो रिलेसन छुटेको। अनि कतिजनाले भन्नुभएको थियो प्रतीक्षासँग एक्ज्याक्टली रिलेसनसिप के हो हजुरको भनेर चाहिँ। एक्ज्याक्टली रिलेसनसिप भन्नुपर्दा चाहिँ केही पनि छैन। सिधै भन्नुपर्दा ऊ जस्ट एउटा मेरो पहिला बेस्ट फ्रेन्ड थियो भने अहिले केही पनि छैन। जस्ट उसँग के नाता छ भन्दा उसले आयो भन्दा मैले आयो भने, मैले आयो भन्दा उसले आयो भने, जस्ट यति छ कि उसको बारेमा मलाई एउटा केही एउटा भनौँ न सिन्का यति कुरा पनि थाहा हुँदैन भने मेरो बारेमा पनि उसलाई थाहा हुँदैन, किनकि मैले कुरा सेयर गर्नै छोडिसकेँ, किनकि I don't believe के, मैले अहिले बिलिभ गर्नै छोडिसकेँ कि। मैले भनेँ नि, मलाई कसैको पनि बिलिभ लागेन तपाईँलाई। अनि कतिजनाको कमेन्ट थियो, तपाईँलाई माइतमा सबैभन्दा धेरै एकदमै धेरै ट्रस्ट लाग्ने पर्सन को छ भनेर, कोही पनि छैन कि माइतमा। मैले यो कुरा खुलेर गरेँ भने ल मेरो बारेमा भन्दैन नै भने त्यस्तो ट्रस्ट गर्ने पर्सन चाहिँ मेरो कोही पनि छैन। जस्ट मैले मम्मीलाई मात्रै हो। आमा भनेको त आमा हो नि त, फेरि आमालाई त जे कुरा भने पनि मनमा राख्न सक्नुहुन्छ क्या। जस्ट मम्मीलाई कहिले पनि पर्सनमा गनिँदैन क्या, किनकि मम्मी भनेको मुटुमा हुन्छ नि त जसको पनि। सो ओन्ली वान वुमेन क्या, मेरो मम्मी बाहेक अरू मलाई कसैको पनि ट्रस्ट लाग्दैन। अनि दादा भनेको त अब दादासँग कुरा त्यस्तो विधि हाम्रो सेयरै हुँदैन कहिले, बचपनदेखिबाट नै कतिवटा भ्लग पनि भनिसकेको छु। दादा भनेको त जस्ट दादाले त जस्ट हाई भन्दा हेलो, हेलो भन्दा हेलो, दुःख पर्दा चाहिँ फेरि दादा जहिले पनि अगाडि मेरो ब्याक साइडमा बसेको नै हुन्छन् क्या। अनि उसलाई पनि दुःख पऱ्यो भने म उसको ब्याक साइडमा चाहिँ हुन्छु है। तर हरेकमा दुःख पर्दा हरेक पाइलामा चाहिँ मेरो सपोर्टेड पर्सन चाहिँ मेरो मम्मी नै होइसिन्छ। अनि मम्मी बाहेक अरू कोही पनि छैन त्यो घरमा मलाई ट्रस्ट, यस्तो विधि ट्रस्ट गर्ने चाहिँ। अनि प्रतीक्षाबाट पनि आशै छैन क्या मलाई, उसलाई पनि मबाट आश छैन, मलाई पनि ऊबाट आश छैन क्या, किनकि हामी दुवैजनालाई दुवैबाट चाहिँ आश छैन। अनि यत्तिको पनि क्लोज छैनौँ भने यत्तिको क्लोज हुन पनि सम्भव छैन। अनि अर्को क्वेसन चाहिँ, तपाईँ के अब प्रतीक्षा दिदीसँग बेस्ट फ्रेन्डमा बस्नुहुन्छ अथवा बेस्ट फ्रेन्ड बनाउन चाहनुहुन्छ फेरि उसलाई? नै, नेभर। यो क्वेसन पनि एकदमै धेरै थियो। मैले चाहिँ हजुरहरूलाई क्युएनए गरेको जस्तै भइरहेको होला सायद, किन देखाएन त्यो क्वेसन भन्ने अब धेरै क्वेसन होला, किनकि मसँग यही एउटा मोबाइल छ हामीसँग, हजुरहरूलाई थाहा नि त त्यति बेला, त्यही भएर। अनि नो नेभर, उसँग म बेस्ट फ्रेन्डको रूपमा बस्न चाहदिनँ, केहीको रूपमा नि बस्न चाहन्न क्या। जस्ट एउटा मेरो घरमा ऊ आउँदाखेरि म उसँग बोल्छु र म उसको घरमा जाँदा उसँग बोल्छु। तर मैले प्रतीक्षाको बाबा मम्मीलाई चाहिँ एकदमै सम्मान गर्छु है फेरि, किनकि उहाँहरू भनेको मेरो बाबा मम्मीको स्वरूपै हो क्या, किनकि उहाँहरू पनि एकदमै मेरो लागि चाहिँ एकदमै बेस्ट नै हुनुहुन्छ, अङ्कल आन्टी अनि भाइ, किनकि उहाँहरूसँग मेरो कुनै दुश्मनी नै छैन। सधैँ मेरो प्रतीक्षासँग कुनै दुश्मनी नै छैन नि त।
त्यही भएर। अनि अब नेक्स्ट क्वेसन चाहिँ हजुरहरूको, लक्ष्मी दिदीको बेस्ट फ्रेन्ड छ कि छैन अहिले हालचाललाई चाहिँ तिम्रो बेस्ट फ्रेन्ड छ कि छैन भनेर यति धेरै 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 क्वेसन आएको थियो, जुन मेरो यो माइन्डलाई नै इरिटेसन बनाइसकेको थियो कि यो क्वेसनले चाहिँ। अब भन्नु जाँदैछु त्यो क्वेसन चाहिँ, मेरो चाहिँ बेस्ट फ्रेन्ड भनेर चाहिँ कोही पनि छैन, बट एकदमै मिल्ने साथी चाहिँ छिन् है। फेरि ऊ मिल्ने साथी भन्दैमा मैले उसलाई हरेक कुरा चाहिँ क्लोज सेयर गर्दिनँ, बट उसले चाहिँ मलाई हरेक कुरा सेयर गर्छ। I don't know why, एकदमै धेरै ट्रस्ट भएर होला। अनि उसले चाहिँ मलाई हरेक बातै पछि तिमी मेरो बेस्ट फ्रेन्ड हो नै भनिरहेको हुन्छ। ऊ मेरो एनिभर्सरीमा पनि आएको थियो, सायद देख्नु पनि भयो होला। उसको नाम चाहिँ अनिसा हो। अनि ऊ चाहिँ मसँग एकदमै ट्रुली मिल्ने, जस्तो भाउजू र प्रतीक्षाको क्लोजनेस छ नि त्यस्तो पनि छैन क्या उसको र मेरो त जस्ट एउटा फ्रेन्ड हो, कुरा सेयर गर्नुपर्छ है भन्ने छ। नत्र भाउजू र प्रतीक्षाको फोन चेक गऱ्यो भने दुईजनाको नाममा मिन गर्ल छ क्या, मेरो केटी भन्ने त्यसरी छ, तर हाम्रो त्यसरी छैन है। फेरि मैले उहाँहरूको कुरा काट्न खोजेको होइन, जस्ट उहाँहरूको भनेको मात्र। उहाँहरूले भिडियो हेर्नु भन्न नराम्रो सोच्नुहुन्छ भने I'm really sorry. र हजुरहरूलाई पनि मैले पहिले भनिदिन्छु, कृपया प्रतीक्षा र भाउजूको आइडीमा गएर चाहिँ नेगेटिभ कमेन्ट नगरिदिनु होला प्लिज। यसको लागि चाहिँ रिक्वेस्टै गर्छु। जस्ट हजुरको क्वेसनको एन्सर दिनको लागि, जस्ट मैले इक्जाम्पल दिनको लागि चाहिँ मेरो एक्स बेस्ट र अनि अहिलेको साथीमा मैले डिपेन्ड गरिरहेको छु हजुरहरूलाई चाहिँ। अनि उसको चाहिँ मैले नम्बर सेभ गरेको छु पागल भनेर, अनि उसले चाहिँ मेरो नम्बर सेभ गरेर सानो पागल भनेर क्या मेसेन्जर र नम्बरमा डिफ्रेन्ट डिफ्रेन्ट मेथड सेभ गरिरहेको छ क्या उसले चाहिँ। सो अनि मेरो चाहिँ बेस्ट फ्रेन्ड छैन, बट फ्रेन्ड चाहिँ छ। ऊ मलाई दुःख पर्दा, मलाई केही हुँदा, मलाई यो चाहियो, मलाई एकदमै गाह्रो पऱ्यो भन्यो भने चाहिँ उसले नाइ भन्दैन कि। जस्ट यतिको छ चाहिँ साथी छ, तर ट्रस्ट भने किन छैन I don't know. Trust चाहिँ मैले उसलाई पनि गर्न सक्दिनँ कि अहिले त्यस्तोसम्म भनौँ, मेरो ट्रस्टबाट त मनै मरिसकेको छ क्या मेरो चाहिँ। त्यही भएर मलाई ट्रस्ट चाहिँ लाग्दैन। सो यति नै भन्नु पऱ्यो। अनि मेरो चाहिँ बेस्ट फ्रेन्ड छ कि छैन हजुरहरूले थाहा पाइसक्नुभयो। सो अब आउने दिनहरूमा चाहिँ हजुरहरूले मलाई प्रतीक्षासँग बेस्ट फ्रेन्ड भएर बस्ने कि नबस्ने, हजुरको बेस्ट फ्रेन्ड छ कि छैन, प्रतीक्षा दिदीसँग के हो रिलेसनसिप, भाउजूसँग भाउजूलाई माया गर्नुहुन्छ कि नै, घरमा सबैभन्दा ट्रस्ट कसलाई गर्नुहुन्छ, सबैभन्दा धेरै माया कसको लाग्छ, ह्यान त्यान धेरै क्वेसनहरू थियो। त्यो सबैको क्वेसनलाई मैले एकमुष्ट गरेर हजुरहरूलाई रिप्लाई पनि गरिसकेको छु। ल, त्यसको लागि चाहिँ यति नै भन्नु पऱ्यो। अनि सरी, फर्स्ट अफ अल चाहिँ सरी, यदि हजुरहरूलाई मैले आज दिएको एन्सर क्वेसनहरूले गर्दा मन दुखेको छ भने, नराम्रो लागेको छ भने त्यसको लागि चाहिँ रियल्ली मनदेखि नै एकदमै धेरै सरी माग्न चाहन्छु। तर प्लिज भाउजूको, दादाको, प्रतीक्षाको आइडीमा गएर चाहिँ नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला, किनकि उसको नाम लिएर मैले हजुरहरूको सामु उसलाई उसको बारेमा मेरो बारेमा भनिरहेको छु। गएर हजुरले उसको आइडीमा गएर नराम्रो भनिदिनु होला अरे, त्यतिले गर्दा उसलाई नराम्रो लाग्न सक्छ, मलाई पनि नराम्रो लाग्न सक्छ। सो त्यही भएर प्लिज कसैको पनि आइडीमा गएर चाहिँ नराम्रो नगरिदिनु, नभनिदिनु होला। सो त्यति नै भन्छु। सो मेरो बेस्ट फ्रेन्ड चाहिँ छैन। सो बाई बाई एभ्री वान। अनि छिटो छिटो रिकभर हुन पाऊँ, अझै रिकभर त हुँदैछु, सो छिटो छिटो हुन पाऊँ र सो सबैजना डेङ्गुबाट चाहिँ बच्नु होला भन्छु म चाहिँ। एकदमै गाह्रो हुन्छ डेङ्गुबाट। अनि यो घरमा चाहिँ दुई तिनजना डेङ्गु लागेको छ। फर्स्ट अफ अल चाहिँ मै भइहालेँ, अनि माथि घरपट्टि आन्टीको छोराहरूलाई चाहिँ डेङ्गु लागेको छ। सो हजुरहरू पनि बच्नु होला, अनि स्पेसली साना साना भाइ बहिनीहरूलाई पनि बचाउनु होला डेङ्गुबाट। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching our video. Jay Nepal, love you all. अनि त्यसपछि अर्को कुरा चाहिँ यो आइडीमा चाहिँ रेगुलर भिडियो आउने कि नआउने त्यो पनि कमेन्ट गरिदिनु होला। र मैले चाहिँ अब एक दिन प्र्याङ्क गर्ने सोचिरहेको छु, स्पेसली प्र्याङ्क चाहिँ कसलाई गरौँ त्यो पनि भनिदिनु होला। So thanks for watching our video. Jay Nepal.